आउनुहोस्, हामी परमेश्वरको वचन खोल्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 40 पदबाट यसरी लेखिएको छ। 40 पदमा पढ्नेछु। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। पावलले कोरिन्थीको मण्डलीलाई यही कुरा बताउँदै हुनुहुन्छ कि आराधना सङ्गति, सामूहिक आराधना जब भेला हुन्छ, यो सुव्यवस्थित हुनुपर्दछ। सुव्यवस्थित तरिकाले यो आराधनालाई चाहिँ अगुवाई गर्नुपर्दछ र सबै कुराहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ भन्ने पावलले सिकाउँदछ। आज तपाईँ र म अर्थात् हामी मण्डली आफ्नो स्थानीय चर्चमा शनिबारको दिन जब भेला हुन्छौँ, त्यसलाई बडो व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले आराधना गरिनु पर्दछ। अर्थात् यो सङ्गति, यो भेलालाई जब हामी सामूहिक रूपमा आराधना गर्छौँ, यसलाई सुव्यवस्थित तरिकाले चाहिँ हामीले मिलाउनु पर्दछ। गन्जागोल, कसले के गरिरहेको छ, कसले के भनिरहेको छ, होइन, त्यो कुराहरू हुनु हुँदैन। त्यहाँ चाहिँ हरेक कुराहरू चाहिँ शिष्टतापूर्वक व्यवस्थित ढङ्गले चाहिँ आराधनाको सङ्गतिलाई चाहिँ हामीले अगुवाई गर्नुपर्ने हुन्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र पहिलो सेसन, आजको पहिलो सेसन अर्थात् आजको पाँचौँ सेसनमा पुगेका छौँ, तर आजको दिनको पहिलो सेसनमा हामी यो हेर्दैछौँ, हामीले सामूहिक आराधना अथवा भेलालाई कसरी व्यवस्थित गर्ने। अनि यो वचन पाठ गर्दै हामी अगाडि बढ्दैछौँ। अब परिचयमा तपाईँहरूले हेर्न सक्नुहुन्छ नोटमा अर्थात् यो स्क्रिनमा यसरी लेखिएको छ, परमेश्वरको वचनले हामीलाई भेलामा सबै कुराहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले गर्न आह्वान गर्दछ। अनि यो अध्याय अर्थात् यस अध्यायको विषयमा उक्त क्रमलाई बुद्धिमानीपूर्वक मिलाउनु हो। अर्थात् यो आराधनालाई कसरी हामीले व्यवस्थित तरिकाले क्रमबद्ध रूपमा ती तत्त्वहरूलाई हामीले मिलाउनु हो। अनि ती तत्त्वहरू अर्थात् अर्को भाषामा चाहिँ अङ्ग्रेजीमा यसलाई लिटर्जी पनि भनेको छ, भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ हाम्रो अनुवादमा रीति भनेर बताएको पनि हामी पाउँछौँ। तर यसलाई ढाँचा भनौँ, रीति भनौँ। र यहाँ यो आराधना गर्ने तरिकामा के के तत्त्वहरू हामीले व्यवस्थित तरिकाले चाहिँ प्रयोग गर्नुपर्छ र यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने कुराहरू सिक्न जाँदैछौँ। हाम्रो सङ्गतिलाई सुव्यवस्थित बनाउन एक सङ्गतिको ढाँचा वा रीति चाहिन्छ। अर्थात् यो रीति भनेको फेरि अब कुनै अरू धर्ममा एउटा रीति मान्ने जस्तो होइन है। रीति भनेको एउटा ढाँचा भनौँ, एउटा तरिका चाहिन्छ भन्न खोजेको है। हाम्रो सामूहिक आराधना सङ्गतिले सामूहिक चेलापनको क्रियाकलापलाई प्रभाव पार्नुपर्दछ। यो भेलाले हामी विश्वासीहरूलाई चेलापनमा हुर्काउनु पर्दछ। जब जब हामी सामूहिक रूपमा आराधनामा शनिबार सङ्गतिमा भेला हुन्छौँ, यस कुराले हामीलाई आत्मिक बढोत्तरी, आत्मिक उन्नति गराएको हुनुपर्दछ। हामीलाई ख्रीष्टको चेलामा सामूहिक रूपमा निर्माण गरेको हुनुपर्दछ। यो भेला जब व्यवस्थित हुन्छ, त्यस कुराले हामीलाई आत्मिक उन्नतिमा, ख्रीष्टको चेलापनमा सामूहिक रूपमा वृद्धि हुनलाई चाहिँ मद्दत गर्दछ। अनि यसको लक्ष्य त्यो हुन जरुरी छ। अब अर्को कुरा हामी यहाँ हेर्दैछौँ, यो जब हामी गर्छौँ यसलाई वचनमा आधारित बनाएर गर्नुपर्दछ। अर्थात् यो वचन आधारित हुनुपर्दछ। जति पनि हामीले सामूहिक आराधनामा भेला हुँदा ती प्रार्थनादेखि लिएर त्यहाँ चाहिँ प्रभुभोज हुन्छ, त्यहाँ चाहिँ गीतहरू गायनहरू हुन्छ, त्यहाँ चाहिँ धन्यवादको प्रार्थना हुन्छ, त्यहाँ चाहिँ वचनहरू हुन्छ, भेटी भेटीको प्रार्थना हुन्छ। यी सबै कुराहरू, अन्तिम प्रार्थना अर्थात् आशिषको प्रार्थना, सबै कुराहरू चाहिँ वचन आधारित हुनुपर्छ भन्ने हामीले बुझ्न जरुरी हुन्छ। अर्थात् यसमा सबै उसमा चाहिँ वचनै बोल्नुपर्छ भन्ने होइन, प्रार्थना गर्दा नि वचनै बोल्नुपर्छ, होइन, आराधना गर्ने बेला वचनै एकदम पुरा बोल्नुपर्छ भन्ने, त्यहाँ चाहिँ वचनको सत्यताले ओतप्रोत भएको, वचनको सत्यताले भरिएको, ती सत्यताले भरिएको प्रार्थनाहरू, गीतहरू राखिनु पर्दछ है। र हामी यसलाई अझै सरसर्ती यहाँ हेर्नेछौँ। परमेश्वरको वचन आधारित बनाउनु पर्दछ। हामीले हाम्रो सङ्गतिलाई परमेश्वरको वचनको जीवन दिने पानीले भर्ने प्रयास गर्नुपर्दछ। हामीले हाम्रो सङ्गतिको क्रमलाई सकेसम्म व्यवस्थित बनाउनु पर्दछ। तर यदि हामीले सङ्गतिको हरेक तत्त्वको विषयवस्तुलाई भन्दा सङ्गतिको क्रमको बारेमा बढी वास्ता गर्दछौँ भने दुःखद रूपमा सुसमाचारको घोषणालाई व्यवस्था गर्न अर्थात् बेवास्ता गर्न पुग्दछौँ। अर्थात् हामीले सङ्गतिलाई कुनलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हामीले याद गर्नु पर्दछ। त्यो एकदम महत्त्वको विषय हो, तर त्यसैमा हामी अड्किनु हुँदैन हो। कुन अगाडि राख्नु र कुन पछाडि राख्नु एकदम महत्त्वपूर्ण हुन्छ। तर हामीले सङ्गतिको त्यो क्रमलाई भन्दा त्यो गर्ने कुरा, चाहे हामी प्रार्थना गर्छौँ, चाहे हामी गीत गाउँछौँ, कुनै पनि कुरा जब गर्छौँ त्यो बेलामा त्यसलाई चाहिँ हामी केन्द्रित गर्नुपर्दछ र त्यो बाइबलले कसरी बनाउन सक्छ भन्ने कुरा चाहिँ अझै मुख्य विषयको रूपमा हुनुपर्दछ। परमेश्वरको वचनले कुनै मुख्य ढाँचा वा रीति सिफारिस गर्दैन जसलाई हरेक चर्चले अवलम्बन गर्नुपर्दछ। अब यही नै भनेर चाहिँ ठ्याक्कै परमेश्वरले बताउनुहुन्न। बाइबलमा त्यो छैन कि पहिला यो रीतिमा अथवा यो ढाँचामा चाहिँ पहिला यो चाहिँ हुनुपर्छ भनेर ठ्याक्कै त भन्दैन, तर हामीले करिबन त्यसको चाहिँ नजिक नजिक हामीले ल्याउनु पर्दछ, अर्थात् अझै त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ त्यो कुरामा हामीले ल्याउनु पर्दछ। बाइबलले हामीलाई सङ्गतिको कदमहरूमा व्याख्या गरिएका क्रम नदिए तापनि परमेश्वरले आफ्ना करारका जनहरूसँग व्यवहार गर्नुहुने तरिकाको बारेमा बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरले आफ्ना वचनद्वारा कसरी आफ्ना जनहरूसँग व्यवहार गर्नुहुन्छ त्यो बाइबलले हामीलाई बताउँदछ। त्यस कारणले चाहिँ ती सबै कुराहरू जब हामी गर्छौँ त्यसले हामीलाई कसरी चाहिँ करारिए जनहरू एक अर्कासँग कसरी व्यवहार गर्छौँ र सँगै मिलेर कसरी आराधना गर्छौँ भन्ने कुरालाई चाहिँ अझै त्यसले गहन रूपमा हामीलाई ऊर्जा दिन्छ। हाम्रा सङ्गतिहरूको संरचना निर्धारण गर्दाखेरि हामीले परमेश्वरको वचनमा रहेका नमुनाहरू र प्राथमिकताहरूलाई खोज्नु बुद्धिमानी हुन्छ। अब हामी जानेछौँ यही सामूहिक आराधनालाई व्यवस्थित गर्नको निम्ति ती कुराहरू अर्थात् ती ढाँचा अर्थात् ती तत्त्वहरूलाई हामी हेर्नेछौँ। अर्थात् यसलाई आराधनामा अर्थात् सामूहिक आराधनामा हामी भेला हुँदा यसलाई इङ्ग्लिसमा चाहिँ एलिमेन्ट्स भनेर भन्छ। ती तत्त्वहरूलाई हामी हेर्नेछौँ र ती तत्त्वहरूलाई छोटकरीमा एक एक गरी चाहिँ हामी हेर्ने प्रयास गर्नेछौँ। र हाम्रो आराधनाको सङ्गतिमा यी तत्त्वहरू हुन्छन्, तर कति चर्चहरूमा कुनै कुनै हामी राखेका हुँदैनौँ। यो जति पनि बुँदाहरू छ यहाँ 14वटा, यो 14वटा नै हुनुपर्छ भन्ने मलाई लाग्दैन, अर्थात् त्यो अनिवार्य हुनुपर्छ भन्ने छैन। तर हामी ती तत्त्वहरूलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ, त्यो अभ्यास गर्दा के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले बुझ्न जरुरी छ। तर आराधनाको सङ्गतिमा सामूहिक भेला हुँदा चाहिँ यसलाई व्यवस्थित गर्नको निम्ति यो सङ्गतिमा यी तत्त्वहरू चाहिँ हाम्रो चर्चहरूमा प्रयोग गर्नु उत्तम हुन्छ र हामी कति चर्चहरूमा हामीले प्रयोग गरिरहेका छौँ। यसलाई चाहिँ यो ढाँचामा हामीले लगिरहेका पनि हामी छौँ। पहिलो कुरा तयारीको भजन, दोस्रो स्वागत र घोषणाहरू, तेस्रो आराधना गर्नका लागि पवित्रताबाट आह्वान, विश्वासको सार, पाँचौँ प्रशंसाको भजनहरू, छैटौँ प्रशंसाको प्रार्थना, सातौँ वचन पाठ, आठौँ पाप स्वीकारको प्रार्थना र समाधानको निश्चयताले दिने पवित्र शास्त्रीय आधार, नौ प्रत्युत्तरको भजनहरू, 10मा पास्टरीय प्रार्थना, 11मा धन्यवाद र भेटीका लागि भजन र प्रार्थना, 12मा वचन प्रचार, 13मा बप्तिस्मा र प्रभुभोज र 14मा प्रत्युत्तरको भजन अर्थात् आशिषमय प्रार्थना। त्यहाँ हामी यी तत्त्वहरूलाई राख्न सक्छौँ। तर यी सबै कुराहरू चाहिँ हुबहु जस्ताको त्यस्तै हाम्रो चर्चमा हुनुपर्छ र तब मात्र हाम्रो चर्च चाहिँ बाइबलीय चर्च भयो भन्ने होइन। तर यी तत्त्वहरू कतिपय हाम्रो उसमा चाहिँ परिप्रेक्ष्यमा समय अनुकूल र परिस्थिति अनुसार चाहिँ हामीले घटबढ गर्ने कुराहरू हामीले गर्न सक्छौँ। र यहाँ हामीले सिकिरहँदा चाहिँ हामीलाई चाहिँ एउटा नमुना दिइरहेको, यो यसरी गर्दा चाहिँ हाम्रो चर्च चाहिँ आराधनामा सुव्यवस्थित हुन्छ भन्ने एउटा हामीलाई सिकाइरहेको हो। त्यसले गर्दा यी कुराहरूमा हामीले फेरि बुझ्न जरुरी छ। यसलाई चाहिँ गलत हामीले मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन, गलत बुझिदिनु हुँदैन। यो सकेसम्म यी तत्त्वहरूलाई हामीले राख्नु महत्त्वपूर्ण हुन्छ। तर एक्ज्याक्टली हुबहु सबै तत्त्वहरू चाहिँ सोही अनुरूपै हुनुपर्छ भन्ने छैन। तर यी कुराहरू आराधनामा आउँछन् है, यी तत्त्वहरू राखिन्छन् है, जब हामी शनिबार भेला हुन्छौँ यसरी चाहिँ व्यवस्थित तरिकाले अघि बढ्छ है भन्ने कुरालाई चाहिँ हामीलाई सिकाउँदैछ। पहिलो कुरा अब तयारीको भजन। अब यो तयारीको भजन के हो त भन्ने कुरामा छोटकरीमा यहाँ लेखिएको छ। यो के भन्दाखेरि सङ्गति औपचारिक रूपमा सुरु हुनुभन्दा पहिला सङ्गीत समूहले केही भजनहरू गाउँछ र विश्वासीहरूलाई सङ्गतिमा सामेल हुन निम्तो दिन्छ जति बेला तिनीहरू बस्दै गरेका हुन्छन्। यो तयारीको भजन जब विश्वासीहरू आउँदै गर्छ, भवनभित्र प्रवेश गर्छ, त्यो अवस्थामा कतिजना कुर्सीहरू समाउँदै ठाउँमा बस्ने तयारी हुन्छन्। त्यो बेलामा सङ्गीत झुन्डले अगाडि उभिएर अर्थात् केही गीतहरू गाएर बढाइरहेको हुन्छ। त्यसलाई चाहिँ तयारीको भजन भनिन्छ। अब यो चाहिँ चर्चमा भएन भने त्यो चाहिँ झुटो चर्च हो भन्ने फेरि होइन है, तर यो गर्दा चाहिँ अझै व्यवस्थित हुन्छ है। त्यतिन्जेलसम्म मान्छेहरू तयारी हुँदै गर्छ र यसरी चाहिँ आराधनाको निम्ति आह्वान गर्दैछ है त्यो गीतले भन्ने कुरालाई पनि एउटा व्यक्त गरिरहेको हुन्छ। दोस्रो, स्वागत र घोषणाहरू। सङ्गतिको अगुवा अर्थात् त्यो सङ्गतिमा जसले अगुवाई गर्दैछ, अगुवा एक एल्डर वा सेवक जो सदस्यले झुन्डलाई अभिवादन गर्दछ, त्यो झुन्डलाई अभिवादन गर्दछ, पाहुनाहरूलाई स्वागत गर्दछन् र केही छोटो घोषणाहरू गर्दछन्। अब पाहुनाहरूलाई स्वागत गर्दछन् भन्नुको अर्थ चाहिँ अब नयाँ पहिलोचोटि आउँदैछ उनीहरूलाई स्वागत गर्दछन्। र कति चर्चमा फेरि सङ्गतिको बिच भागमा स्वागतको भागहरू राखिँदछ, त्यो त्यसरी चाहिँ कति चर्चमा नि गरिन्छ। तर कुनै चर्चमा चाहिँ पहिले नै सुरुमा स्वागत गरिन्छ र घोषणाहरू गर्दछन्। अभिवादनको यस समयलाई स्वस्फूर्त बनाउनुको साटोमा सङ्गतिको अगुवाले आउनेवाला वचनलाई ध्यानमा राखेर उचित शब्दहरू चयन गरेर सङ्गतिलाई अगाडि बढाउँदछ। एकदम सठिक तरिकाले त्यो वचन केन्द्रित भएर आउनेवाला सङ्गति त्यो वचनसँग केन्द्रित भएर चाहिँ एकदम सङ्गतिको विषयलाई चाहिँ अगाडि बढाउँदछ। त्यहाँ चाहिँ अनावश्यक कुराहरू, अनावश्यक शब्दहरू बोलेर समयलाई बर्बाद गर्दैन र के बोल्नुपर्छ जसले चाहिँ विश्वासीहरू चाहिँ त्यो सङ्गतिको माहौलमा अथवा त्यो सङ्गतिको गहिराइमा, त्यो सङ्गतितर्फ उनीहरू चाहिँ केन्द्रित हुन सकुन् भनेर चाहिँ सञ्चालन गर्ने व्यक्तिले त्यसलाई चाहिँ अगुवाई गर्दछ। तेस्रो, मौनता र आराधना गर्नका लागि पवित्र शास्त्रबाट आह्वान। अब यसमा चाहिँ स्वागत र घोषणाहरू गरिसकेपछि सङ्गतिका अगुवाले चर्च झुन्डलाई एक क्षण मौन रहन अनुरोध गर्दछन्। कति चर्चले एकछिन हामी मौन हुनेछौँ, अर्थात् यसलाई के भनेको चाहिँ यो मौन भन्नुको अर्थ हामीले जब सुनिरहँदा चाहिँ कोही मान्छे बित्दा शोक सन्तव्य मनाए जस्तो मौन होइन है यो भन्नु। यसलाई चाहिँ तयारी हुँदा चाहिँ हामी एकछिन अब सङ्गतिको निम्ति हामी ध्यान दिनेछौँ है भनेर चाहिँ यसले चाहिँ यो कुरालाई चाहिँ अझै विश्वासीहरूलाई केन्द्रित गराउँदछ। अथवा कतिजना गाई बोलेको पनि हुनसक्छ, हामी शान्त हुनेछौँ होइन, सबैलाई शान्त हुनलाई चाहिँ अनुरोध गर्दछ। यो मौनता भन्ने कुरालाई चाहिँ हामीले यसरी बुझौँ। र यस अनुरोधपछि केही सेकेन्ड चर्च झुन्ड मौन भएपछि अगुवाले सबैले सुन्ने गरी पवित्र शास्त्र पाठ गरी सङ्गतिलाई औपचारिक रूपमा सुरु गर्दछ। एकैछिन, त्यो हुनसक्छ 5 सेकेन्ड होला अथवा 10 सेकेन्ड होला, एकछिन मौनता गरिसकेपछि सबैजना शान्त हुन्छन्। त्यसपछि चाहिँ पवित्र धर्मशास्त्र अथवा बाइबलबाट पाठ गरी सङ्गतिलाई औपचारिक रूपमा सुरु गर्दछ, अर्थात् वचन पाठद्वारा सङ्गतिलाई अगाडि बढाउँदछ। 4, विश्वासको सार। अब कति चर्चमा यो विश्वासको सारलाई चाहिँ पाठ गर्ने, अवलम्बन गर्ने त्यो गरिँदैन। मतलब चाहिँ विश्वासको सार त हुन्छ, तर त्यही चर्च आराधना सङ्गतिमा विश्वासको सारलाई वाचन गर्ने कुराहरू हुँदैन है कति चर्चमा। र कति चर्चमा त्यो सामूहिक आराधनाको तत्त्वहरूमा राखिएको अथवा समावेश गरिएको हुन्छ। परमेश्वरले हामीलाई आफ्नो सङ्गतिमा बोलाउनु भएपछि हामीले के के कुरामा विश्वास गर्छौँ भने चर्चको विश्वासको सार चर्च आराधना भेलामा सामूहिक रूपमा पाठ गर्दछौँ र सही शिक्षामा विश्वास गर्दछौँ भने सामूहिक रूपमा घोषणा गर्दछौँ। अब यसभित्रमा अरू पनि हामी राख्न सक्छौँ, 10 आज्ञा, प्रेरितहरूको विश्वासको सार होइन, यी कुराहरू पनि हामी पाठ गर्न सक्छौँ होइन। प्रेरितहरूको विश्वास सार, अनि प्रेरितहरूले त्यो बेलामा के विश्वास गर्थे, के समस्या थियो त प्रेरितहरूको समयमा? त्यो बेलामा झुटो शिक्षा थियो, अनि प्रेरितहरूले बाइबलबाट यो शिक्षालाई प्रतिपादित गरे होइन, प्रेरितको विश्वास सारलाई प्रतिपादित गरेको हामी पाउँदछौँ। र कति चर्चहरूले अझै पनि प्रेरितको विश्वास सार सामूहिक रूपमा चाहिँ अवलम्बन गर्दै पाठ गरेको पनि हामी पाउँदछौँ भने कति चर्चमा 10 आज्ञालाई पाठ गरेको हामी पाउँदछौँ भने कति चर्चले चाहिँ आफ्नो चर्चको विश्वासको सारलाई पाठ गरेको हामी पाउँदछौँ। तपाईँहरूले ग्रेस चर्चको विश्वासको सारलाई तपाईँहरूले पाउन सक्नुहुन्छ। हामीले क्यालेन्डरमा पनि छापेका छौँ। हामीले हाम्रो चर्चले के कुरामा विश्वास गर्छ है, के कुरामा हाम्रो चर्चले विश्वास गर्छ, अर्थात् परमेश्वरको बारेमा के विश्वास गर्छ, पवित्र आत्माको बारेमा के विश्वास गर्छ, ख्रीष्ट येशूको बारेमा के विश्वास गर्छ है। त्यस्तै गरिकन प्रभुभोजको विषयमा, बप्तिस्माको विषयमा, है, पवित्रीकरणको विषयमा, धर्मीकरणको विषयमा, महिमितकरणको विषयमा हाम्रो चर्चले के विश्वास गर्छ भन्ने कुरा बाइबलले के भन्छ यस कुरामा, त्यो कुरालाई चाहिँ आधारित बनाउँदछ। कति चर्चले चाहिँ येशूको बारेमा त विश्वास गर्छन्, येशूको बारेमा त विश्वास गर्छन्, तर उनीहरूले येशूको बारेमा उल्टो विश्वास गर्छन्। के भन्दाखेरि चाहिँ बाइबलमा नभएको विश्वास गर्छन्। जस्तो कि येशूले चाहिँ हामीलाई धनी बनाइदिनुहुन्छ, येशूले हामीलाई सबै रोग निको गरिदिनुहुन्छ र येशूमा विश्वास गरे पनि कहिले रोग लाग्दैन, यो प्रकारले विश्वास गर्छन् है। तर बाइबलले त्यसो भन्दैन। येशू उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँले चङ्गाइ पनि दिन सक्नुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले कतिलाई दिनुहुन्न। तर मूलभूत रूपमा येशू आउनुको उद्देश्य हाम्रो पाप क्षमादानको निम्ति कालवरी क्रुसमा मर्नलाई आउनु भएको हो, मूल कुरा त्यो हो। र उहाँ त्रिएकताको दोस्रो व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं पूर्ण परमेश्वर हुनुहुन्छ र पूर्ण मानव हुनुहुन्छ। यसरी विश्वास गर्दैनन्, तर उनीहरूले आफ्नो तरिकाले येशूलाई आफ्नो तरिकाले बुझेर विश्वास गर्छन्, त्यो चाहिँ गलत विश्वास हो। त्यस्तै पवित्र आत्माको विषयमा, त्यस्तै मुक्तिको विषयमा इत्यादि इत्यादि होइन, थुप्रै कुराहरूमा। त्यस कारण चाहिँ चर्चले त्यसलाई एक प्रकारले चाहिँ विश्वासको सारलाई सामूहिक रूपमा पाठ गरिरहेको हुँदछ। पाँचमा प्रशंसाको भजनहरू। परमेश्वरले हामीलाई उद्धार गरी बोलाउनु भएको हुनाले र उहाँ को हुनुहुन्छ भनी हामीले स्वीकार गरेको हुनाले त्रिएक परमेश्वरलाई 2 या 3 वटा भजन गाउँदै महिमा चढाउँदछौँ। अब यो प्रशंसाको भजनमा एउटा, दुईटा, तिनवटा उहाँ को हुनुहुन्छ, वास्तवमा कस्तो परमेश्वर हुनुहुन्छ र उहाँले पुत्र येशू ख्रीष्टमा हाम्रो लागि के गर्नुभयो भन्ने कुरालाई याद गर्दै उहाँलाई उचाल्दछौँ, उहाँलाई प्रशंसा, हामी प्रशंसाको भजनहरू चर्चमा गाउनु, यो चाहिँ व्यवस्थित गर्नु हो। छमा प्रशंसाको प्रार्थना। अब प्रशंसाको भजन मात्र नभइकन प्रशंसाको प्रार्थनाहरू पनि चर्चमा अभ्यास गर्नु राम्रो। यसलाई चर्च आराधनामा हामीले यो तत्त्वलाई, यो कुरालाई समावेश गर्नु महत्त्वपूर्ण हुन्छ। जसरी अघि पनि हामी गाइरहेका थियौँ, त्यो गाउने बेलामा चाहिँ हामी प्रशंसा र धन्यवाद चढाइरहेको, त्यो प्रार्थना गरिरहेको हामी सुनेका थियौँ अघि नै हाम्रो यो सङ्गतिमा पनि। जब चर्च सङ्गति भेला हुन्छ शनिबारको दिन र यो प्रशंसाको प्रार्थना गर्नु बाइबलीय हो। यसलाई चाहिँ त्यो आराधनाको भेलामा अर्थात् त्यो समूह जो सङ्गति, जो समूह जब सङ्गति भेला हुन्छ यो तत्त्वलाई समावेश गर्नु राम्रो हुन्छ। परमेश्वरलाई भजनद्वारा महिमा दिएपछि एकजना एल्डर वा परिपक्व पुरुषले 3 देखि 4 मिनटको केवल प्रशंसाको प्रार्थनामा अगुवाई गर्दछ। अब यो परिपक्व पुरुष भनेको चाहिँ दाढी जुङ्गा आएको चाहिँ यस्तो बलियो भएको परिपक्व भन्न खोजेको होइन, आत्मिक रूपमा अझै बाइबलीय तरिकाले बुझेको भन्न खोजेको है। परमेश्वरको वचनको ज्ञानमा वृद्धि भएको परिपक्व, त्यो चाहिँ 18 वर्षको जवान व्यक्ति पनि हुनसक्छ, त्यो 60 वर्षको बुढो मान्छे हुनुपर्छ भन्ने होइन, र 18 वर्षको 20 वर्षको जवान व्यक्तिहरू पनि हुनसक्छ शारीरिक जवानमा, तर आत्मिक रूपमा ऊ परिपक्व, त्यो कुरा गरिरहेको हामीले बुझ्न जरुरी हुन्छ यहाँ। र 3-4 मिनटको प्रशंसाको प्रार्थनामा अगुवाई गर्दछ। अब यो प्रशंसाको प्रार्थनालाई हामीले बुझ्न जरुरी छ। प्रशंसा भन्नु चाहिँ उहाँलाई उचाल्नु हो, यो चाहिँ अन्तर्विन्ती गर्ने होइन, माग्ने होइन, यो चाहिँ उहाँलाई उचाल्नु हो। तपाईँ को हुनुहुन्छ, तपाईँले हामीलाई के गर्नुभयो, तपाईँ कस्तो परमेश्वर हुनुहुन्छ, पुत्र येशूमा के गर्नुभयो, यो प्रार्थनामा अगुवाई गर्नु। यहाँ कुनै पाप स्वीकार, अन्तर्विन्ती वा निवेदन गर्ने प्रार्थना हुँदैन। केवल परमेश्वर को हुनुहुन्छ र उहाँले पुत्र ख्रीष्टद्वारा के गर्नुभयो भन्ने कुरामा मात्र केन्द्रित हुन्छ यस प्रार्थनामा। सातौँ, वचन पाठ। वचन पाठ हामीले प्रशंसा गर्ने परमेश्वर आफैलाई वचनद्वारा प्रकट गराउनु भएको छ। सकेसम्म प्रवचन भएको खण्ड कुन करारको हो, त्यस खण्ड नयाँ करारको छ भने पुरानो करारबाट वचन खण्डलाई पाठ गर्ने र पुरानो करारबाट छ भने नयाँ करारबाट पाठ गर्नुले दुवै पुरानो र नयाँ करार परमेश्वरको वचन हो र पुरानो करार र नयाँ करारको वचन मेल खान्छ र हामीलाई यस खण्डहरूले हाम्रो पाप र उहाँप्रति गम्भीरतालाई वृद्धि गराइदिन्छ। अब वचन पाठमा हामीले जब सङ्गतिलाई सुरु गर्छौँ, वचन पाठ हामीले गर्छौँ, त्यो बेलामा हामीले वचन पाठ गर्दा सकेसम्म आजको वचन नयाँ करारबाट छ भने हामीले पुरानो करारबाट चाहिँ मेल खाने वचनलाई चाहिँ हामी छनौट गरेर वचन पाठ गर्नुपर्दछ। यदि पुरानो करारबाटको वचन छ भने हामी नयाँ करारबाटको वचनलाई चाहिँ हामीले पाठ गर्नु पर्दछ। यसले के बताउँछ भने पुरानो करार पनि परमेश्वरको वचन हो, नयाँ करार पनि परमेश्वरको वचन हो। र पुरानो करार र नयाँ करार कसरी मेल खान्छ र यी सबै परमेश्वरको वचनले कसरी हामीलाई चाहिँ अझै चाहिँ उहाँको आराधना र उहाँतर्फ कसरी केन्द्रित गर्छ भन्ने कुरालाई अझै त्यसले चाहिँ अगुवाई गर्दछ। र यो पुरानो करार र नयाँ करार दुवै खण्डहरू, अब नयाँ करारबाट वचन हुँदैछ भने पुरानो करार, पुरानो करारबाट वचन हुँदैछ, नयाँ करारबाट हामीले वचन पाठ गर्नु राम्रो हुन्छ। यो चाहिँ अझै बुद्धिमानी र बाइबलीय हुन्छ। अब आठौँमा पाप स्वीकारको प्रार्थना, क्षमादानको निश्चयताले दिने पवित्र शास्त्रीय आधार। अब पाप स्वीकारको प्रार्थना, अब मैले यो 1, 2, 3, 4, 5, 6 हामीले 8मा आइसक्यो। यसरी आउने बेलामा ठ्याक्कै यसपछि यो हुन्छ है भनेर मैले ठ्याक्कै बताएको छैन है, तर यी तत्त्वहरू चाहिँ राखिन्छ भन्ने कुरा। अघि वचन पाठ भन्यो, वचन पाठ हामीले चाहिँ सातौँमा हामीले अघि भर्खरै हेऱ्यौँ। हाम्रो प्राय चर्चहरूमा चाहिँ वचन पाठ सुरुमै गर्छ, प्राय प्राय चर्चहरूले सुरुमै गर्छ वचन पाठ, कति चर्चहरूले सुरुमै गर्छ अनि कतिले बिचमा पनि गर्छ। त्यस कारण चाहिँ यो ठ्याक्कै चाहिँ पाप स्वीकारको प्रार्थना चाहिँ अगाडि गर्नुपर्छ पछाडि गर्नुपर्छ भनेर कहाँ चाहिँ सुहाउँदो हुन्छ र कहाँ मेल खान्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। वचन पाठले कहाँ चाहिँ मेल खान्छ र कहाँ सुहाउँदो हुन्छ त्यसलाई हामी व्यवस्थित गराउनुपर्छ। तर यी तत्त्वहरू चाहिँ चर्च सङ्गतिमा भेला हुँदा यी तत्त्वहरू चाहिँ समावेश गर्नु उत्तम हुन्छ, जसले हामीलाई एक सुसमाचारीय चेलापनमा सामूहिक रूपमा वृद्धि गराउँदछ। अब यसमा 8मा परमेश्वरको वचनको यो खण्डको जवाफमा हामीले हाम्रा पापहरू स्वीकार गर्नु र कृपाको निम्ति बिन्ती गर्नु उचित हुन्छ। ग्रेस चर्चमा हामीले जब वचन प्रचार हुन्छ, पास्टरले जब वचन प्रचार गरिसकेपछि त्यो वचन आज हामीले सुनेपछि हाम्रा पापहरू त्यो वचनले प्रकट गरिदिन्छ र हामी त्यो वचनमा आधारित भएर हामी कुन कुरामा हामी चुकिरहेका छौँ त्यस कुरामा हामी केन्द्रित भएर प्रार्थना हामी गर्दछौँ। त्यो प्रार्थनामा एकजना व्यक्तिले अगुवाई गर्दछन्। त्यो एकजनाले प्रार्थना गर्ने पश्चातापको प्रार्थनामा अर्थात् आफ्नो स्वीकारको उसमा चाहिँ त्यो व्यक्तिले अगुवाई गर्दा अरू सबैजना सहभागी हुँदछ यसरी। तर कति चर्चमा चाहिँ त्यसो नभइकन पहिले नै पाप स्वीकारको प्रार्थना गरिकन अगुवाई पनि गर्दछ। प्रार्थनामा अगुवाई गर्ने व्यक्तिले सम्पूर्ण विश्वासीहरूको तर्फबाट पापका निर्दिष्ट विषयहरूलाई स्वीकार गर्दै केही समय प्रार्थना गर्दछ। यस प्रार्थनाले हामीलाई यस्तो चर्च हुन तालिम दिन्छ जुन हाम्रो विद्रोहको बारेमा इमान्दारी र व्यक्तिगत रूपमा पारदर्शी गराउँछ। हाम्रो दोषलाई सम्झना गर्ने यो गम्भीर क्षणपछि प्रार्थनामा अगुवाई गर्ने व्यक्तिले पवित्र शास्त्रबाट एउटा खण्ड पढ्छ जसले ख्रिस्टमा पाइने परमेश्वरको अनुग्रहले हामीलाई सान्त्वना दिन्छ। र त्यो पाप स्वीकारको प्रार्थनापछि फेरि सान्त्वनाको, क्षमादानको, निश्चयताको वचन पनि त्यहाँ पाठ गर्छ कि परमेश्वर उहाँ भला र अनुग्रही हुनुहुन्छ, उहाँमा आउने, आफ्नो पापलाई पश्चाताप गर्ने, स्वीकार गर्नेलाई उहाँले क्षमादान दिनुहुन्छ भन्ने मनकै परमेश्वरको वचनहरू हामी बाइबलमा पाउँछौँ। त्यो वचनलाई फेरि पाठ गरेर चाहिँ त्यो वचनद्वारा चाहिँ फेरि सान्त्वना दिने काम गर्दछ। यसरी यसलाई चाहिँ अगुवाई हुँदछ। अब अर्को चाहिँ 9मा प्रत्युत्तरको भजनहरू, इङ्ग्लिसमा रेस्पोन्स सङ्ग्स भनेर भन्छ, प्रत्युत्तरको भजन। अर्थात् त्यसबाट चाहिँ के त अब हामीले के गर्ने होइन भन्ने कुराको विषयमा आउँछ प्रत्युत्तरको भजनहरू। अब यो सामूहिक आराधनामा जब हामी भेला हुन्छौँ यो प्रत्युत्तरको भजन एकदम उपयुक्त हुन्छ। यो तत्त्व यो विषयलाई राख्नु एकदम राम्रो हुन्छ। हाम्रो प्रतिक्रिया होइन, हाम्रो प्रतिक्रिया अब के त भन्ने कुरालाई ख्रिस्टले हाम्रो लागि के गर्नुभयो, साथै अब हामी यो वचन सुनेर यसरी जिउँछौँ, यो कुराहरू गर्छौँ भनी भजनद्वारा चर्को स्वरमा गाउँछौँ। हामी बडो उल्लासित साथ आनन्द मनाउँदै गाउँछौँ। अर्थात् प्रभुले के गर्नुभयो त हाम्रो निम्ति भनेर चाहिँ अब हाम्रो प्रत्युत्तर के त भनेर हामी भजनद्वारा व्यक्त गर्छौँ, भजनद्वारा हामी गाउँदछौँ। अर्थात् हामी कसरी जिउने हो, अर्थात् अझै हामी उहाँप्रति गम्भीर भएर जिउने कुरा हुन्छ, अर्थात् अझै पवित्रतामा बढ्ने कुराहरू हुनसक्छ। त्यो वचनमा आधारित अब हामी कसरी चाहिँ जिउने त, त्यो वचनले हामीलाई के गर्न आह्वान दिनुभयो त्यही अनुसार चाहिँ हामी प्रत्युत्तरमा को भजन हामी गाउँदछौँ। यो चाहिँ बाइबलीय हुन्छ। 10मा पास्टरीय प्रार्थना। पास्टरीय प्रार्थनामा यसमा पास्टरले नै समग्र चर्चको लागि र केही चर्च सदस्यको नामै तोकेर प्रार्थना गरिन्छ। अनि यो पास्टरी प्रार्थनामा यी कुराहरूलाई समावेश गर्न सकिन्छ, जस्तै सहर देशका लागि आधिकारिकहरूको लागि प्रार्थना गर्नु, हैन, देशको लागि आफ्नो सहर क्षेत्रको निम्ति प्रार्थना गर्नु, हाम्रो देशको अधिकारीहरूको निम्ति, शासन गर्ने सत्तामा भएका मान्छेहरूको निम्ति प्रार्थना गर्नु हो। बाइबलले त्यो कुरा सिकाउँछ। पहिलो तिमोथी 2 अध्यायको 1-2 हामी पाउँछौँ। त्यहाँ त्यो पत्रमा पावलले उल्लेख गरेको पाउँदछौँ यी शासकहरूको निम्ति प्रार्थना गर्नलाई। र आफ्नो देशमा र अरू देशमा सतावटमा परेका विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गरिन्छ। साथै संसारभरि नै सुसमाचार फैलिएको होस् भनेर पनि त्यहाँ प्रार्थनामा, पास्टरीय प्रार्थनामा समेट्न सकिन्छ है त। यी कुराहरूलाई चाहिँ सामूहिक आराधनामा समेट्न सक्छौँ। अब 11मा धन्यवाद र भेटीको लागि भजन र प्रार्थना। अब धन्यवादको प्रार्थना, धन्यवाद र भेटीको लागि भजनसँगै प्रार्थना। यहाँ हामीले परमेश्वरलाई धन्यवादको भजन गाउँछौँ, जसमा परमेश्वरले हामीलाई सबै थोक दिनुभयो र उहाँले दिनुभएका बाट नै हामी उहाँलाई फिर्ता दिन्छौँ। अनि अझै बढी उहाँले हाम्रो निम्ति पुत्र दिनुभयो भने भजन गीत र प्रार्थना गर्दछौँ। हामी यहाँ प्रवचन सुनेपछि प्रत्युत्तरको भजन गाउँदै भेटी उठाउन सक्छौँ र त्यसपछि धन्यवाद स्वरूप भेटीको प्रार्थना गर्न सक्छौँ। हाम्रो चर्चमा हामीले अभ्यास गर्ने चाहिँ वचन सुनिसकेपछि वचन अनुरूपको प्रत्युत्तरको गीत हामी गाउँछौँ। त्यो प्रत्युत्तरको गीतलाई भेटीको गीत भनेर पनि हामी राखेका हुन्छौँ। त्यसलाई चाहिँ त्यहाँ बुलेटिनमा नामाकरण गर्ने बेला, उल्लेख गर्ने बेला प्रत्युत्तरको भजन भनेर हामी राख्दैनौँ, तर भेटी गीत भनेर राख्छौँ। त्यो भेटी गीतमा वचनको प्रत्युत्तर सम्बन्धीको गीतहरू हामी गाउँछौँ। त्यो गीत गाउँदै त्यसपछि भेटी उठाउँछ र भेटी उठाइसकेपछि प्रार्थना हामी गर्दछौँ। एकजना व्यक्तिले प्रार्थनामा अगुवाई गर्दछ। 12मा वचन प्रचार। वचन प्रचार, पास्टरले वचन प्रचार गर्ने होइन। जब चर्च भेला हुन्छ होइन, वचनको समय आयो, अब हामी वचन सुन्नेछौँ भने वचन प्रचार। परमेश्वरको वचन जो हाम्रो आराधनाको केन्द्र हो, जसले हामीलाई उहाँको महिमा दिन उत्साहित गराउँदछ। परमेश्वरको वचन नै हाम्रो आराधनाको केन्द्र, अर्थात् ख्रिस्ट अर्थात् परमेश्वर नै आराधनाको केन्द्र हुनुहुन्छ। त्यो वचन प्रचार गर्ने व्यक्ति पनि होइन, त्यो सञ्चालन गर्ने व्यक्ति पनि होइन, त्यो वाद्यवादन बजाउने व्यक्ति पनि होइन, कुनै प्रार्थनामा अगुवाई गर्ने व्यक्ति पनि होइन, तर परमेश्वर, परमेश्वरको वचन हाम्रो हृदयको पापहरू देखाउँदछ वचनमा होइन। वचन जब प्रचार हुन्छ हाम्रो हृदयको पापहरू देखाउँछ र हामीलाई वचनको पानीले धुँदछ। जब वचन प्रचार हुन्छ हाम्रो पापहरूलाई त्यो वचनले देखाउँदछ। हामीले बुझ्नुपर्ने जहिले पनि जब सामूहिक आराधनामा हामी भेला हुन्छौँ, वचन प्रचार हुँदा चाहिँ हाम्रो पापहरूलाई त्यो वचनले देखाउँदछ। धेरै मान्छेले के भन्दछन्, आज त मैलाई नै भन्यो यो वचन। हो, तपाईँलाई नै भनेको त्यो वचन, तपाईँलाई नै भनेको वचन हो। त्यो वचन हामीलाई नै भनेको, मलाई नै भनेको, हामीले यसरी बुझ्नुपर्छ। तर धेरैले के भन्छन् भने मलाई नै भनेको वचन, वचन त कसलाई भन्यो त, हामीलाई नै भनेको वचनले। त्यस कारण चाहिँ वचनले नै मलाई भन्छ होइन। अब त्यो घोचपेच गरेर भन्नु, अभिव्यक्ति दिनु चाहिँ बाइबलीय होइन, तर निश्चित रूपमा परमेश्वरको वचनले हामीलाई नै भन्छ। अनि जब जब परमेश्वरको वचन सुन्नलाई हामी विश्वासीहरू भेला हुन्छौँ, अर्थात् शनिबार सङ्गतिमा हामी आउँछौँ, हामीले यही कुरा प्रार्थना गरेर पनि आउनुपर्छ। म यो व्यवहारिक कुरालाई यसो तपाईँहरूलाई अर्थात् यो आइडियालाई बताउन चाहन्छु। प्रार्थना गरेर आउनुपर्छ, हे प्रभु आजको वचन हामी सुन्न गइरहेका छौँ तपाईँको दासबाट, प्रभु मेरो पापहरूलाई उजागर गर्नुहोस्, मेरो लुकेका पापहरूलाई तपाईँले आजको वचनबाट प्रकट गरिदिनुहोस् है। यो तरिकाले प्रार्थना गरेर आउन जरुरी छ। तर धेरैचोटि कति मान्छेले यसरी बुझ्दैछ, आज त मलाई किन भन्यो होला, आज नै मलाई नै टार्गेट गरेर भन्यो भन्ने प्रकारले त्यसरी लिइदिन्छ। त्यसो राम्रो होइन। तर यो भनेर जानुपर्छ, आज प्रभु तपाईँको वचनले मलाई मेरो पापहरू देखाएको होस्। हे प्रभु तपाईँको त्यो अकट्य वचनद्वारा मेरा गम्भीर पापहरूलाई तपाईँले प्रकट गरिदिनुहोस्, ताकि म मेरो पापहरू देख्न सकूँ र अझै तपाईँको अगाडि म आएर घुँडा टेक्न सकूँ। यो चाहिँ सोच हामीले बनाउनु पर्दछ है। त्यही कारण चाहिँ त्यो वचनले हाम्रो पापहरूलाई देखाउँदछ र त्यो वचनले फेरि हाम्रो पापलाई पनि धुँदछ, वचनको पानीले धुँदछ। यो त एउटा महत्त्वपूर्ण साधन हो है। परमेश्वरको वचन एउटा महत्त्वपूर्ण साधन हो जसलाई पवित्र आत्माले भेला भएका झुन्डलाई अनुग्रह प्रदान गर्नका लागि चलाउनुहुन्छ। त्यो वचनसँगै पवित्र आत्माले हाम्रो हृदयलाई कायल बनाउँदछ। परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो है। अनि त्यो वचन सँगसँगै पवित्र आत्माले मानिसको हृदयमा काम गर्दछ। पवित्र आत्माले चाहिँ हाम्रो हृदयलाई चाहिँ काम गर्दछ, हाम्रो हृदयमा काम गर्दछ, हाम्रो पापहरूलाई प्रकट गर्दछ र हामीलाई चाहिँ त्यो अनुग्रह प्रदान गर्दछ। हामीले परमेश्वरको वचनमा ख्रीष्टमा भोजन गर्दा उहाँले हामीलाई खुवाउनुहुन्छ, बदलाउनुहुन्छ र भर्नुहुन्छ। उहाँको वचनले हामीलाई खुवाउनुहुन्छ, बदलाउनुहुन्छ, भर्नुहुन्छ। परमेश्वरको वचन, यो वचन प्रचारमा यो कुराहरू हुन्छ र यी तत्त्वहरू चाहिँ चर्च समूहमा भेला हुँदा अभ्यास गर्नु बाइबलीय हुन्छ र यसरी चाहिँ हामीले व्यवस्थित गर्दै लैजानुपर्छ। 13मा बप्तिस्मा र प्रभुभोज। साधारणतया हामी प्रभुभोजको विधिलाई मासिक रूपमा गर्ने गर्दछौँ। प्राय हाम्रो चर्चहरूमा, सबै चर्चहरूमा मासिक रूपमा महिनाको एकचोटि पहिलो आइतबार, पहिलो शनिबार अभ्यास गरिन्छ प्रभुभोज, होइन? महिनाको। अब प्रभुभोज चाहिँ महिनाको पहिलो हप्ता नै हुनुपर्छ भन्ने छैन। प्रत्येक हप्ता गर्दा भाइ त्यो अबाइबलीय हुँदैन, होइन? प्रत्येक हप्ता गर्दा पनि अबाइबलीय हुँदैन, महिनामा एकचोटि गर्दा पनि अबाइबलीय हुँदैन। तर त्यसलाई चाहिँ प्रत्येक हप्ता गर्नुलाई एक नियम बनाइए जस्तो र प्रत्येक महिनामा एकचोटि गर्नु एक नियम बनाए जस्तो हामीले ठान्नु हुँदैन। जब जब प्रभुको भोजमा हामी आउँछौँ, प्रभुको वचनले के भन्छ? अक्सर गर्ने गर, सम्झनाको निम्ति अक्सर गर्ने गर। जब हामी प्रत्येक हप्ता प्रभु भोजमा आउँछौँ या हामी महिनामा एकचोटि प्रभु भोजमा आउँछौँ, प्रभु येशूले म जस्तो पापीको निम्ति के गर्नुभयो र हामी समूह, हामी झुन्ड मण्डलीको उद्धार गर्नुभएकोमा त्यो आनन्दको भोजमा हामी रमाहट गर्छौँ। उद्धारकर्ताले हामीलाई छुटकारा गरी हामीलाई बचाउनु भएको सम्झना हामी गरी त्यो उत्सव हामी मनाउँछौँ, त्यो भोज हामी मनाउँछौँ। त्यसो हो। तर अब महिनाको पहिलो हप्ता नै हुनुपर्छ भन्ने छैन, प्रत्येक हप्ता गर्नु अबाइबलीय भन्ने पनि हुँदैन। तर ती चाहे महिनामा हामीले एकचोटि गरौँ या प्रत्येक हप्ता गरौँ, त्यसलाई रीति अथवा त्यसलाई चाहिँ एक नियमबद्ध अथवा एउटा चाहिँ भनौँ न, त्यो एउटा नियम राखेको जस्तै मात्रै, औपचारिकता दिएको जस्तो मात्र होइन, त्यसलाई चाहिँ हामीले गम्भीरता रूपमा लिन जरुरी छ। जब जब हामी प्रभुको भोजमा आउँछौँ, हामीले गम्भीर रूपमा त्यो कुरालाई बुझ्न जरुरी छ र त्यो गम्भीरतालाई चाहिँ हामी आनन्दको रूपमा लिनुपर्छ। मारिनु भएको थुमा मेरो पापको निम्ति मर्नुभयो भनेर सामूहिक झुन्डसँग ख्रिस्टमा उद्धार पाएका दाजुभाइ दिदीबहिनीसँग चाहिँ सँगै मिलेर हामी त्यो भोज गर्नु, उत्सव मनाउनु हो। र बप्तिस्मा, अब बप्तिस्मा 6 महिना वा कि त 1 वर्षमा हुनसक्छ, कति कति चर्चमा प्रत्येक महिनामा पनि गर्न सक्छन्, त्यो आफ्नो चर्चको परिस्थिति अनुसार मिलाउन सकिन्छ। अब यसको प्रत्येक महिनामा गरिन्छ भनेर प्रत्येक महिनामा चाहिँ मान्छेहरू विश्वासी हुन्छन्, त्यो नहुन पनि सक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ 6 महिनामा एकचोटि गर्न सक्छौँ, 1 वर्षमा एकचोटि पनि हुनसक्छ, या 2 वर्षमा नि एकचोटि हुनसक्छ। तर यो कुनै मण्डली भर्खरै सुरु हुँदै गरेको मण्डली हुनसक्छ भने कुनै मण्डली चाहिँ धेरै पुरानो भएको मण्डली र त्यहाँ धेरै मान्छेहरू आइरहेको र त्यहाँ त्यो चर्चमा भेला भएका मान्छेहरूका, उनीहरूको अर्थात् सदस्यहरूका छोराछोरीहरू विश्वासमा आइरहेको छिटो छिटो हुनसक्छ, अर्थात् धेरैजना भएको कारणले त्यो पनि हुनसक्छ। त्यस कारण चाहिँ समय अवधि चाहिँ छोटिन पनि सक्छ। तर यो समय अवधि चाहिँ यति नै ठ्याक्कै हुनुपर्छ भन्ने छैन, आफ्नो चर्चको परिस्थिति अनुकूल अनुसार राख्न सकिन्छ। र यो प्रभुभोज मात्र होइन, बप्तिस्मा पनि चर्च आराधनाको एक तत्त्वमा, हिस्सामा हामीले समावेश गर्नु बाइबलीय हुन्छ। 14मा आशिषको प्रार्थना, अब कति अवस्थामा अन्तिम प्रार्थना पनि हामीले भन्न सक्छौँ। प्रचारकले पवित्र शास्त्रको प्राय दोस्रो कोरिन्थी 13:14 पदलाई प्रयोग गरी त्रिएक परमेश्वरको नाउँमा यो आशिषको प्रार्थना गरिन्छ अनि गर्दछ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरूमा सबैसँग रहूँ। हाम्रो चर्चमा हामी आशिषको प्रार्थना गर्छौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता आजदेखि उसो हामी सबै विश्वासीहरूसँग सधैँभरि रहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो आशिषको प्रार्थना पास्टरले आशिषको प्रार्थना गर्दछ। प्रभु यसमा अनि त्यो प्रार्थना गरिसकेपछि सबैजनाले आमेन भनी चाहिँ भन्दछ। आराधना सङ्गतिको सुरुमा परमेश्वरको वचनबाट सुरु र अन्तिम बिट मार्दा पनि परमेश्वरको वचनबाट बिट मार्दछ। अर्थात् सुरु गर्दा परमेश्वरको वचनबाट सुरु र अब अन्तिम गर्दा, सङ्गतिलाई अन्तिम गर्दा पनि प्रभुको वचनबाट नै बिट मार्न राम्रो हुन्छ। यसले हामीलाई वचनप्रति हाम्रो इमान्दारीको साथै परमेश्वरलाई अझै आदर गरेको कुरालाई व्यक्त गर्दछ है। यसरी चाहिँ यी 13-14वटा, 10वटा, 12वटा यी चाहिँ आराधनालाई सुव्यवस्थित गर्नको निम्ति यी तत्त्वहरू राख्नु बाइबलले हुन्छ र यी तत्त्वहरू यस मानेमा यसरी गरिन्छ, यस्तो तरिकाले जान्छ भन्ने कुरालाई चाहिँ मैले तपाईँहरूलाई बताएको छु। र यहाँ केही नमुना र ढाँचा छ, तपाईँहरूलाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई एक नमुनाको रूपमा मैले देखाउँदछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ग्रेस चर्च बुटवलको साप्ताहिक सङ्गति, यो भर्खरै अस्तिको यो शनिबारमा भएको सङ्गतिको यो हाम्रो आराधनामा यो बुलेटिन बनाएका छौँ र यो ढाँचालाई यसरी गरेका छौँ। सुरुमा अभिवादन सञ्चालन ओम भाइको थियो। अभिवादन उहाँले गर्नुभयो, जय मसीह भनेर सुरु गर्नुभयो अभिवादन, होइन। र आउनुहोस् हामी, उहाँले भन्नु स्वागत छ सबैजनालाई यो आराधना सङ्गतिमा, हामी सङ्गतिलाई अघि बढाउनेछौँ। आउनुहोस् हामी वचन पाठ गरेर चाहिँ आजको सङ्गतिलाई सुरु गर्नेछौँ भनेर उहाँले वचन पाठ गर्नुभयो। वचन प्रस्थानको पुस्तक 12 अध्यायको 1 देखि 14 पाठ गर्नुभयो, होइन। त्यसपछि वचन पाठ गरिसकेपछि उहाँले प्रार्थना गर्नुभयो, होइन। अनि प्रार्थना गरिसकेपछि त्यसपछि गीत अगाडि गर्नुभयो, होइन। गीत अथवा सुरुको प्रार्थना उहाँले गर्नुभयो है। यहाँ चाहिँ प्रार्थना उल्लेख गरेको छैन, त्यस वचन पाठपछि उहाँले सुरुको प्रार्थना गर्नु त प्रार्थनाको अगुवाई, आजको सङ्गतिलाई अगुवाईमा प्रभुसँग सहायता माग्नुभयो, अगुवाई गर्नुभयो। गीतहरूमा एउटा फोहरा छ, केवल येशूको त्यो रगतले, भजन 505, महिमा मारिएका थुमालाई, कोरस 58-59, अनि धन्यवादको प्रार्थनामा मैले अगुवाई गरेँ र कोरसमा फेरि धन्यवादको प्रार्थनापछि फेरि परमेश्वरलाई प्रशंसा दिएँ, होइन। हामीले गीत गायौँ, 79 नम्बर, ए 89 नम्बरको भजन, ए, कोरस गायौँ, होइन। अनि त्यसपछि फेरि सञ्चालन गर्ने ओम भाइले चाहिँ स्तुति प्रशंसा चढाउँदै उहाँले प्रार्थना गर्नुभयो र आमेन गर्नुभयो। यसरी चाहिँ अगाडि बढाउँदै हामीले लग्यौँ। त्यसपछि हाम्रो स्वागतको अघि मैले भने स्वागत कति चर्चहरूमा सुरुमै गर्छ भने चाहिँ हाम्रो अहिले चर्चमा बिचमा स्वागत गर्छ। तब त्यो भइसकेपछि नयाँ आगन्तुकहरू कोही आउनु छ भने कृपया उठिकन तपाईँको परिचय दिनुहोला भन्ने स्वागत, हामी तपाईँलाई स्वागत गर्छौँ भन्ने स्वागत हुन्छ, होइन। त्यसपछि वचन प्रचार हुन्छ। वचन प्रचार मर्कुस 14 12 देखि 26 पास्टर दुलबहादुर गाहालले प्रचार गर्नुभयो। अनि स्वयं वचन प्रचारपछि पास्टर दुलबहादुर गाहालले नै पश्चातापको प्रार्थनामा डोर्याउनु भयो। यो पश्चातापको प्रार्थनामा चाहिँ केवल पास्टरले गर्नुपर्छ भन्ने छैन। हाम्रो चर्चमा चाहिँ प्रायः डिकनहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ, पास्टर डिकनहरूले चाहिँ नि प्रार्थनामा अगुवाई गर्नुहुन्छ पश्चातापको प्रार्थनामा। अनि पास्टर यो हप्तामा पास्टर दुलबहादुर भाइले नै पश्चातापको प्रार्थनामा अगुवाई गर्नुभयो। त्यसपछि पश्चातापका प्रार्थनापछि भेटी सङ्कलन, भेटी सङ्कलनमा चाहिँ हामी भेटी गीत गाउँछौँ। अनि यसलाई चाहिँ रेस्पोन्स सङ, वचन प्रत्युत्तर, वचनप्रतिको प्रत्युत्तरको यो गीत हामी गाउँछौँ, गायौँ। त्यो वचन अनुसारमा अब हामीले के गर्ने त भन्ने कुरा, या चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीले गाउन सक्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ भने मूलसारमा निस्तारको थुमा येशूको उत्सव मनाऊ भन्ने यो हाम्रो मुख्य विषय थियो, अर्थात् मूलसार थियो। यो विषयमा केन्द्रित भएर चाहिँ दुईवटा बुँदा बनाइएको थियो। यो मुख्य विषयमा आधारित भएर चाहिँ त्यो वचनको निचोडले दिन खोजेको चाहिँ भजन अथवा त्यो वचन अनुसार अब हाम्रो प्रत्युत्तरको गीतहरू हामी गायौँ। त्यो प्रत्युत्तरको गीतमा चाहिँ हाम्रो यो गीत थियो, हेर त्यो थुमा हाम्रो पाप लैजाने। फेरि माथि जाउँ, फेरि अगाडि बढौँ माथितिरै। हेर त्यो थुमा हाम्रो पाप लैजाने भन्ने हामी गीत गायौँ, होइन? कि थुमाले के गर्नुभयो अर्थात् निस्तार चाडको थुमा येशूको उत्सव मनाउने भन्ने विषयमा वचन प्रचार भइरहँदा चाहिँ हामीले यो गीत गाएर चाहिँ उहाँलाई प्रत्युत्तर दियौँ र सँगसँगै हामी भेटी सङ्कलन गऱ्यौँ। र भेटी सङ्कलनपछि भेटीको प्रार्थना बहिनी धनमाया बाह्रघरीले उहाँले प्रार्थना गर्नुभयो। र त्यसपछि प्रार्थनापछि अन्तिम सूचना, चर्च सङ्गतिको आउने हप्ता के हुँदैछ, कुन कुन कार्यक्रम हुँदैछ, आउने महिनाहरूमा के के हुँदैछ, विविध सूचनाहरू र अन्तिम प्रार्थना। अर्थात् अन्तिम प्रार्थनामा चाहिँ पास्टरीय प्रार्थना हामीले गऱ्यौँ। पास्टरीय प्रार्थनामा मण्डलीका विश्वासीहरूको जन्मदिनको विषयमा अनि कति विश्वासीहरूको आफन्ती बिरामी भएको, परिवारमा बिरामी भएको ती व्यक्तिहरूको निम्ति प्रार्थना गऱ्यौँ।
अनि त्यस्तै गरिकन आजको सामूहिक सङ्गतिमा हामीले सिकेको वचन यो हप्ताभरि लागू गर्न सकौँ भनेर हामीले प्रार्थना गऱ्यौँ, अर्थात् मैले अगुवाई गरेँ प्रार्थनामा, अनि अन्तमा चाहिँ आशिषको प्रार्थना गरेर टुङ्ग्यायौँ। यसरी चाहिँ यो सामूहिक आराधनालाई यसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ। र यो ढाँचालाई म तपाईँहरूलाई सिकाएको, अनि यो सामूहिक आराधनाको यो पुस्तकमा पनि यही कुरा बताएको हामी पाउँदछौँ। यो पुस्तकमा अर्थात् यो पुस्तकमा हामीले यो सेसनमा हेरिरहेको कुरा यही नै हो कि हामीले भेलालाई कसरी व्यवस्थित गर्न सक्छौँ, अर्थात् हामीले यो आराधनालाई, शनिबारको आराधना सङ्गतिलाई कसरी मिलाउन सक्छौँ, कसरी अझै व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। र यसलाई चाहिँ कुनलाई अगाडि गर्ने, कुनलाई पछाडि गर्ने, यसलाई चाहिँ हामी आफ्नो अनुकूल अनुसार गर्न सक्छौँ। र यो गर्नको निम्ति हामी बुधबार हामी दुईवटा एल्डरहरू, पास्टर भने पनि एल्डर भने पनि उही हो, अर्थात् हामी दुईजना एल्डरहरू अर्थात् पास्टरहरू, दुल भाइ र म, हाम्रो दुईजना डिकनहरू र सञ्चालन गर्ने भाइहरू पनि हामीसँग बस्नुहुन्छ। र उहाँहरू हामी बसेर दुईजना डिकन, हामी दुईजना पास्टर र सञ्चालन गर्ने भाइहरू, भाइ नवीनले पनि सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो चर्चमा। अनि उहाँहरू हामी सबैजना बसेर प्रत्येक हप्ता हामी साँझ बसेर चाहिँ हामीले यी गीतहरूलाई छनौट गर्छौँ। यी गीतहरू छनौट गर्नुभन्दा अगाडि चाहिँ आउने वचन खण्ड हाम्रो के छ, त्यो अनुसारको चाहिँ हाम्रो मुख्य विषय के हुन्छ र रूपरेखा के निस्किन सक्छ, गहन हामी छलफल गर्छौँ र त्यस विषयमा त्यो वचन आधारित गीतहरू कसरी हामी ल्याउन सक्छौँ, अनि त्यसरी चाहिँ त्यो गीतहरूलाई चाहिँ हामी छनौट गर्छौँ र बुधबारको दिन चाहिँ हामी छनौट गरेर भ्याउँछौँ र शुक्रबारको दिन चाहिँ फेरि कतिजना जतिजना भेला हुनसक्छ हामी त्यो गीतहरूलाई अभ्यास गर्छौँ। शनिबारको दिनको निम्ति हामी तयारी गर्छौँ। यसरी चाहिँ हामी गर्छौँ। र फेरि यो सङ्गति भ्याइसकेपछि फेरि हामी बुधबारकै दिनमा फेरि हामी मूल्याङ्कन गर्छौँ, अर्थात् चर्च सर्भिस रिभ्यू गर्छौँ, अर्थात् हाम्रो आराधना सङ्गति के के भयो, सञ्चालनले कसरी सञ्चालन गर्यो, लामो सञ्चालन भयो कि होइन, छोटो सञ्चालन भयो कि, त्यहाँ चाहिँ सञ्चालन गर्दै मतलब त्यो शब्दहरू चाहिँ बाइबलले व्यक्त भयो कि भएन होइन, ती कुराहरूलाई प्रार्थना कस्तो भयो होइन, सुरुको प्रार्थना, अन्तिम प्रार्थना, भेटीको प्रार्थना होइन, अन्तर्विन्तीको प्रार्थना, पश्चातापको प्रार्थना कस्तो भयो, जसले जसले गर्दै हुनुहुन्थ्यो त्यहाँ के भयो, र अन्य कुराहरू, त्यो सङ्गतिको माहौल कस्तो भयो, विश्वासीले कति एटेन्सन दिएर कति ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन, कहाँ चाहिँ के भयो, वचन प्रचारमा कहाँ चाहिँ उस भयो, लामो भयो कि छोटो भयो वचन प्रचार, के कुरा अझै छुट्यो, के कुराहरूमा चाहिँ धेरै अभ्यास भयो, हरेक हप्ता चाहिँ हामी त्यसको चाहिँ मूल्याङ्कन गर्छौँ। त्यस विषयमा हामी छलफल गरिरहेका हुन्छौँ ताकि अझै हामीले हाम्रो विश्वासीहरूलाई कसरी चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छौँ, उनीहरूलाई चाहिँ ख्रिस्टको चेलापनमा सामूहिक रूपमा कसरी हामी अगाडि बढाउन सक्छौँ, त्यसरी चाहिँ हामी अभ्यास गर्न सक्छौँ। यसरी चाहिँ हामी सामूहिक भेला हुँदा, हामी सामूहिक आराधना गर्दा शनिबारको दिन चाहिँ यी कुराहरूद्वारा, यी तत्त्वहरू राख्दै यसरी चर्चलाई हामीले व्यवस्थित गराउनु पर्दछ।